धरान १७ डाडा घोपामा रहेको यो जुन आगलागीबाट छेद विच्छेद भएको एउटा यो घर यहाँ देखिरहनु भएको छ। यस्तो छ ड्रम यो त्यतिखेर आगलागी हुँदाखेरिको।
2 मिनट आउनु न, 2 मिनट तपाईँहरू पनि आउनु न, आउनु 2 मिनट आउनु न।
यता के हो यस्तो बनिसकेको छ हिजो अस्ति वाल लाउँदै गरेको मात्रै मैले यहाँलाई दृश्य देखाएको थिएँ। वाउ, ल यति राम्रो बनिसकेको रहेछ यहाँ।
ल धन्यवाद।
नचिन्ने मान्छेले पनि चिनाएको छ।
ओहो
अनि वल्लो घर पल्लो घरको समाज पहिलाको भन्दा अहिले धेरै माथि नै पुर्याएको छ।
ओहो,
अझ देश विदेशको सबैसँग अहिले सम्बन्ध जोडिएको छ यो समाधान मार्फत।
ठुलो छ, 6 कोठे हुन्थ्यो खास चाहिँ
16-17 दिनमा यतिको संरचना बन्यो, त्यो पनि श्रमदान
बन्यो। त्यो पनि सर हर्क साम्पाङ मेयरज्यूको then हो, यो हाम्रो होइन।
है।
हर्क साम्पाङ मेयरज्यूले जुन खालको अभियान धरानमा चाहिँ एउटा श्रमको अभियान ल्याउनु भयो, जनतालाई चाहिँ एक आपसमा जोडेर अगाडि हिँड्नुपर्छ, पार्टीले फुटाएका जनताहरूलाई चाहिँ जोड्नुपर्छ, पार्टीले फुटाएका चाहिँ जो असमझदारी छन्, जनतामा भेदभाव छ, त्यो भेदभावलाई खारेज गरेर चाहिँ अगाडि हिँड्नुपर्छ भन्ने जुन एउटा अभियान ल्याउनु भयो नि सर, श्रमका पिता हाम्रो हर्क साम्पाङज्यूले, त्यसकै then हो। र म पनि एउटा चाहिँ पार्टी त्यागेर जुन एउटा मेयरज्यूको भिजनमा हिँड्दाखेरि एउटा सानो छिटा धरान सत्रले पनि एउटा सानो छिटा ग्रहण गरेको छ।
80% काम सम्पन्न भइसकेको छ भने अब रह्यो 20% बाँकी र त्यसको लागि चाहिँ अब काम हुन अलिकति बाँकी रहेको छ। र यसरी घर सनम र सुनम सुषमा याखाको घर यसरी बन्दैछ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर यो दृश्य देखेर थाहा पाइहाल्नुभयो तपाईँ धरान १७ डाडा घोपामा रहेको यो जुन आगलागीबाट छेद विच्छेद भएको एउटा यो घर यहाँ देखिरहनु भएको छ। यस्तो छ ड्रम यो त्यतिखेर आगलागी हुँदाखेरिको। र यो घर चाहिँ एउटा जनताले श्रमदानबाट बनाइदिइरहेको अवस्था, जुन चाहिँ सोनम याखाको घर निर्माण भनेर भनिएको छ। यसरी मैले योभन्दा अगाडि पनि भिडियो देखाएको थिएँ यहाँलाई। र जम्मा 6वटा समूहले चाहिँ उहाँलाई भन्नुभएको छ। हजुर, यतिखेर चाहिँ यो हामी यो
भन्नु चाहिँ
आउनु तपाईँहरू बहिनीहरू पनि 2 मिनट आउनु न, 2 मिनट तपाईँहरू पनि आउनु न, आउनु 2 मिनट आउनु न।
घरभित्र जाँदैछौँ। यता के हो यस्तो बनिसकेको छ हिजो अस्ति वाल लाउँदै गरेको मात्रै मैले यहाँलाई दृश्य देखाएको थिएँ। वाउ, ल यति राम्रो बनिसकेको रहेछ यहाँ। यो चाहिँ तपाईँलाई जानकारी गराउँ, यो यतातिर यो किचन यो यस्तो बनेको रहेछ यहाँ। किचनदेखि यतातिर पक्कै पनि यो किचन हो है। र यता चाहिँ तपाईँको चाहिँ सेफ्टी ट्याङ्की छ। यस्तो मजाले यो संरचना लगभग अब छाउने बेला भएको छ। अत्यन्त सुन्दर संरचना श्रमदानबाट बनिरहेको छ, दाताको सहयोगबाट बनिरहेको छ। र यहाँ हाम्रो लीला सरले के भन्दै हुनुहुन्छ, म हाम्रो लीला सरसँग यो जोड्नेछु। यतातिरको यो घरहरू देखाउँ, यो कोठाहरू देखाउँ। हेर्नुहोस् त, यस्तो मजाको कोठा बनेको छ। हिजो अत्यन्त दुखी हुनुहुन्थ्यो उहाँहरू।
यता आउनु नाना, नाना यता।
र यो अर्को कोठा। लीला सरले केही भन्दै हुनुहुन्छ। लीला सर,
अब हामीलाई धेरै कुरा जानकारी पनि छ र देश तथा विदेशमा रहनुहुने र विभिन्न सङ्घ संस्थाहरूलाई पनि धेरै कुरा जानकारी छ। आज मैले भूमिका बाँध्न चाहिनँ र सञ्चार माध्यमबाट यो सुषमा याक्खा र सनम याक्खाको खरानी भएको घर आज पुनर्निर्माण हुँदैछ र त्यसको संयोजक म लीलाबहादुर बुढाथोकीको तर्फबाट सञ्चारकर्मीज्यू लगायत यहाँ हाम्रो आदरणीय दाजु आउनु भएको छ, यता नानाहरू, दिदी बहिनी भाइ बहिनीहरू हुनुहुन्छ, सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। र यहाँ हाम्रो दाजु हिजो मात्रै युकेबाट आउनुभएछ अनि युकेबाट आइसकेपछि आज राति नै 3 बजे नै उठ्नुभएछ। त्यो सोनम याक्खा र सुषमा याक्खाको घर सञ्चार माध्यमबाट हामी हेरिरहन्थ्यौँ, कस्तो भएको होला, के भएको होला भनेर चाहिँ उहाँलाई चाहिँ उत्सुकता भएछ र आज बिहानै अलिकति म पनि सहयोग गर्छु भनेर आउनुभएछ। उहाँ हुनुहुन्छ धरान 11 शान्ति चोक निवासी, युकेबाट हिजो मात्रै नेपाल आउनुभएका इन्द्रबहादुर थाबेन थागो लिम्बू। उहाँले यो घरको हामीले पटक पटक भनिरहेका छौँ, हामीले चाहिँ त्यो बालुवा बाँकी ल्याएका छौँ, इँटा बाँकी ल्याएका छौँ, ढुङ्गा बाँकी ल्याएका छौँ र यो ट्रस जुन यो ट्रस हालेको फलाम छ, यो फलाम पनि हामीले बाँकी ल्याएको छ। र उहाँले चाहिँ म पनि त्यहाँ अलिकति केही सहयोग गर्छु, अलिकति बालुवा किन्नुको लागि सहयोग गर्छु भनेर आउनुभएको रहेछ। आदरणीय दाजु, यहाँलाई हाम्रो यो संयोजकको तर्फबाट, सोनम र सुषमा याक्खाको तर्फबाट र डाँडा घोपावासीको तर्फबाट नमस्कार गर्न चाहे दाजुलाई। भगवान रूपी साथ सहयोगहरू आउनु सामान्य कुरा र मामुली कुरा छैन। यहाँनिर तछाड र मछाड गरेर विरोध गरेर टाउको फुटाफुट गरेर बाटोमा हिँड्नुभन्दा हामीले राम्रो काम गऱ्यौँ भनेदेखि भगवान रूपी सहयोगहरू, भगवान रूपी मनहरू माथिबाट चाहिँ चन्द्र र सूर्यले नि इन्द्रलोकबाटै नि हामीलाई पठाउनु हुँदो रहेछ भन्ने कुरो सोनम र सुषमा याक्खाको घर पुनर्निर्माण कार्यले देखाइराखेको छ जस्ताको तस्तै। र यसै गरी भगवान्ले आज एकजना यस्तो व्यक्तित्व पठाइदिनु भएछ, मनका धनी युके वासी इन्द्र बहादुर फाबेन फागो लिम्बूज्यूले चाहिँ 16,000 रुपियाँ म पनि सहयोग गर्छु भनेर आउनु भएको रहेछ। दाजुलाई त्यो 16,000 रुपियाँ चाहिँ सोनम र सुषमा याक्खालाई हस्तान्तरण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। सोनम र सुषमा याक्खा।
भाइ बहिनीहरू राम्रोसँग तपाईँहरूको यो घर सक्सेस होस् है। तपाईँहरूलाई अब जुन समयमा परिहाल्यो घटना, कहीँ त्यस्तो घटना फेरि दोहोरिएर नहोस्, कसैमाथि त्यस्तो घटना नहोस् है। म धेरै बोल्नु पनि मलाई आउँदैन, धेरै बोल्दै गयो भने कुराहरू धेरै बिग्रिन्छ।
ल धन्यवाद। हो दाजुलाई धेरै धेरै धन्यवाद। दाजु आज यो ऋण छ यहाँ, मैले यो भाइ बहिनीहरूलाई ऋण छ, धेरै ऋण छ भने पनि उहाँहरू पनि फेरि डिप्रेसन पर्नु होला भन्ने पनि मलाई उल्टै तनाव छ फेरि। अनि मैले ल है तिमीहरू नआत्तियौ, घर सकिन लागिरहेछ, अब 2-4 दिनमा घरभित्र बस्नुपर्छ भनेर अलिकति उत्साह तरिकाले गफ गरिदिन्छु म। तर एउटा कुरो, तपाईँ एउटा भगवान रूपी व्यक्तित्व, हामीले भनिन्छ सत्य के हो, धर्म के हो, अधर्म के हो, पाप के हो भनिन्छ। आज सत्यको विजय गराउनको लागि तपाईँ एउटा भगवान रूपी व्यक्तित्व आउनु भएको छ, हामी धेरै खुसी छौँ। र मैले धेरै लामो पनि भूमिका बाँध्न चाहिनँ र यहाँ दाजुलाई एकपल्ट सबैजनाले ताली बजाएर सम्मान गरिदिउँ। ल धन्यवाद। र मेरो भनाइ खासै केही छैन। र यसै गरी हामीलाई साथ सहयोग गर्नुहुने देश तथा विदेशबाट र नेपालमा रहेका सङ्घ संस्था व्यक्तिहरूले, मनका धनीजीवहरूले देश तथा विदेशबाट सहयोग गर्नुहुने सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई हृदयदेखि नै हार्दिक हार्दिक आभार व्यक्त गर्दै र राष्ट्रको चौथो अङ्गको रूपमा, शक्तिको रूपमा रहेको सञ्चारकर्मी जीवहरूलाई पनि हार्दिक हार्दिक आभार गर्दै म यहाँबाट अहिलेलाई बिदा लिन चाहेँ। धन्यवाद, नमस्ते। र सोनम र सुषमा याक्खाहरूले केही भाइ बहिनीहरूले केही भनिदिनु होला।
सोनम भाइ केही भन्नुहुन्छ?
बहिनीले चाहिँ भन्नुहुन्छ होला।
बहिनीले भन्नुहुन्छ, ल बहिनी नै बोल्नुहुन्छ बहिनी।
बहिनीले चाहिँ भन्नुहुन्छ। ल
एकदम धेरै धन्यवाद हाम्रो भाइलाई भन्न चाहन्छु। हामीलाई जुन अहिले आपद परिरहेको थियो, हामीलाई बालुवाहरू पैसा तिर्न होइन, आएर हामीलाई सहयोग गरिदिनु भयो, एकदम धेरै धन्यवाद भन्न चाहन्छु। अनि अझै अब ढुङ्गाहरू पनि बाँकी छ अलिअलि, अनि अब सहयोग गर्न चाहनुहुनेले गरिदिनु होला। हस्, धन्यवाद।
अहिले चाहिँ दाता आफै नै आएर होइन, अब हामी यता दाताको समय है।
मेरो खासै केही छैन भन्नु।
हजुर
कसरी आइपुग्नु भयो भन्ने।
अब
दाजु, यो ठ्याक्कै यहाँ आइपुग्नु भयो, उता युकेबाट आइपुग्नु भएको रहेछ होइन?
हजुर,
यो घटना कसरी थाहा पाउनुभयो दाजु? सुरुमा मिडियाबाटै हो?
अब यो खासै घटना अब तपाईँहरू मिडियाबाट नै सुरुमा थाहा पाइयो।
हजुर
यो सुरुवातीको दिनदेखि नै उहाँ हाम्रो जिल्लाबाट मार्फत नै धेरै कुराहरू जानकारी हुँदै आएर तपाईँहरू मिडियाबाट पनि यो कुराहरू सम्प्रेषण हुँदा सबैजना हामीलाई उहाँ जानकारी पनि भइरहेकै छ।
हजुर
जति अहिले तपाईँहरूले गर्नुभएको कुरो हामी सधैँ नबिराइकन जस्तो नै हामी पनि हेरिरहेको छौँ बाहिर बसेर पनि।
है,
अनि त्यति नै छ। अनि यो अब भाइ बहिनीहरूको यहाँ यस्तो भएछ भनेर त्यो थाहा पाएपछि यहाँ अब तपाईँहरू यहाँ जति पनि अहिले नेपालभित्र रहनुभएको यहाँ दाजुभाइ दिदीबहिनी समाजहरू र तपाईँहरू मिडियाकर्मीहरूबाट उहाँहरूको यो यस्तरी पहल गरेर के को ल्याइपुर्याउनु भएको छ। अब सक्नु पनि भयो भनौँ न, यो त अब सकेकै उसमा पुगिसक्यो भनौँ अन्तिम स्टेजमै।
हजुर।
अनि त्यो हामीले देख्दा पनि हामीलाई पनि केही भयो भने एक दुई पैसा भए पनि उहाँहरूको राहतको लागि केही सहयोग गरौँ कि भन्ने सोच लिएको थियौँ। र आज म चाहिँ त्यसैको माध्यमबाट चाहिँ म यसो हेर्नु र यहाँ एक दुई पैसा सहयोग गर्नुको लागि म यहाँ आइपुगेको छु।
दाजु, युके कहिलेदेखि रहनुहुन्छ तपाईँ?
हजुर,
युके बस्नुभएको कति भयो?
म त खास यता नेपालमै बस्ने जाने आउने नै गर्छु, यतै पर्मानेन्ट चाहिँ म बसेको छुइनँ।
हजुर हजुर।
म गएको भर्खर हिजो अस्ति 6 महिना अगाडि हो, अनि फेरि अहिले आइराखेको छु र अब एक दुई महिना पछाडि फेरि म यहीँ नै फर्किन्छु एक दुई दिन।
ए हजुर।
पर्मानेन्ट चाहिँ उहाँ छुइनँ।
ए दाजु, अब जस्तै धरानमा पछिल्लो समय एउटा यस्तो आपद विपदको बेला नि मान्छे जुटेर जनताले श्रमदानबाट यसरी सहयोग हुँदो रहेछ नि होइन? यो धरानमा एउटा नमुना बनेको छ।
हजुर,
मेयर साहबले शिलान्यास गर्नुभयो होइन, यस्तो पनि काम धरानमा सुरु भएको छ नि, तपाईँलाई चाहिँ कस्तो लाग्छ दाजु?
एकदम। हजुर, यसमा चाहिँ मलाई एकदमै खुसी लाग्छ। यस्तो कुराहरू त आज हामीले योभन्दा अगाडिदेखि नै पहल गर्नुपर्ने थियो, तर त्यो हुन सकेको थिएन।
पर्थ्यो। हजुर।
अहिले हाम्रो मेयर हर्क साम्पाङ सर आएदेखि उहाँले यो श्रमदानको एउटा के भन्छ कार्यक्रम नै अब सञ्चालन गरेर उहाँले ल्याइराख्नु भएको छ। यो श्रमदानले धेरै नै अहिले धरानमा चाहिँ एक आपसमा जोडाएको हुन्छ, सम्बन्धलाई मजबुत, एकदमै मजबुत, नचिन्ने मान्छेले पनि चिनाएको छ।
सम्बन्धलाई मजबुत बनाउँछ। ओहो
अनि वल्लो घर पल्लो घरको समाज पहिलाको भन्दा अहिले धेरै माथि नै पुर्याएको छ।
ओहो।
आज देश विदेशको सबैसँग अहिले सम्बन्ध जोडिएको छ। यो श्रमदान मार्फत धेरैले नै चासो गरेको छ। यो राम्रो कुरोको लागि चाहिँ हामीले साथ दिनुपर्छ भन्ने हामी सबैको एउटा
हजुर। तर
मनसाय खुलेको छ भनौँ न।
मेयर साहबलाई घरिघरि आरोप के लाग्छ भने समाज फुटायो, समाज बिगार्यो भन्ने, तर यो अहिले तपाईँले भन्नुभएको र यो घर नै एउटा नमुना बन्यो नि, समाज जोडिएर यो बन्दैछ होइन? तर किन यस्तो बारम्बार यस्तो आरोप लाग्छ? तपाईँलाई चाहिँ के लाग्छ पर्सनली, समाज जोडिएकै हो नि धरानमा?
समाज पक्कै जोडिएकै छ, तर अब जो काम गर्दै जाँदाखेरि काम गर्ने मान्छेको पछाडि केही यो विरोध गर्ने त हुन्छ नै जसको पनि।
हजुर हजुर हजुर
तर यो म चाहिँ के भन्छु भने यो विरोध गर्दाखेरि चाहिने कुरोमा विरोध गर्नु स्वाभाविक हो, तर नचाहिँदो नहुँदो कुरोमा विरोध गर्नु चाहिँ यो अलिक राम्रो लाग्दैन मलाई चाहिँ, त्यति नै भन्नु।
हजुर। अब जे होस्, आज यो अभियानमा जोडिनु भयो दाजुलाई धेरै धेरै धन्यवाद। हाम्रो लीला सरले हामीलाई खबर गर्नुभयो, हामी पनि आइपुग्यौँ होइन। र धरान यसरी अगाडि बढ्दैछ। अब तपाईँहरू विदेशमा रहेर नि यति धेरै माया गर्नुहुन्छ। पहिला पहिला विदेश गएपछि धरानलाई कम्ती मात्रै अलिक त्यति चासो लिँदैन थियो। अहिले मेयर हर्क साम्पाङ आएपछि तपाईँ माथि श्रम संस्कृति पार्कमा लाउरेहरूले चाहिँ यति विशाल चाहिँ संरचना बनाउँदै हुनुहुन्छ, लाउरेहरू जोडिनु भएको छ कि पछिल्लो समय होइन? पहिला पनि थुप्रै मेयरहरू हुनुहुन्थ्यो, यसपटक चाहिँ किन यस्तो भयो भन्ने प्रश्न कि,
यसमा त अब के भनौँ, अब लौरेहरू जोडिनु त पहिला पनि जोडिनु खोजेकै हो, गर्नु खोजेकै हो, तर पहिलाको प्रतिनिधित्व अथवा प्रतिनिधि जनप्रतिनिधिहरूले त्यति गर्नु नचाहेको जस्तो देखिन्थ्यो, त्यति नरुचाएको जस्तो देखिन्थ्यो।
तर त्यतिखेरकोले पत्याएनन्। हजुर।
एउटा सिधा लाटो भाषामा भन्यो भने लौरेहरूले पत्याउँदैन थियो गएको पहिलाको प्रतिनिधिहरूले।
ओहो। हजुर हजुर
जो त्यो कुरो चाहिँ अहिले हाम्रो मेयर हर्क साम्पाङले चाहिँ लौरेहरूलाई पनि समेट्नुपर्छ, उहाँ हामी हाम्रो नजिकको मान्छे हो भन्ने कुरो उहाँले सोचेर चाहिँ उहाँले जोड्दाखेरि एकदमै राम्रो हुँदै आयो।
हजुर
अनि लौरेहरूको सोचाइ जस्तै नै हाम्रो मेयर हर्क साम्पाङ सरको पनि सोचाइ छ जस्तो लाग्छ मलाई। लौरेहरू पनि सिधै काम गर्ने हो, राम्रो काम गर्ने भन्ने नै सोचाइ हुन्छ र हाम्रो मेयर साहबको पनि त्यही खालकै सोचाइ नै लिएर आउनुभएको देखिन्छ।
हजुर हजुर। भनेपछि पहिला पहिला चाहिँ तपाईँको चाहिँ काठमाडौँबाट यतातिर आउँदा अथवा धरानको मान्छे भन्दाखेरि अलिक अर्कै खालको मान्छेले लिन्थे। अहिले तपाईँ युकेबाट आउनुभयो, अनुभूत गर्नुभयो होला पक्कै पनि बाटोमा, म धरानबाट ओहो हर्क साम्पाङको सहरको भने है
त्यो चाहिँ अवश्य। अब कहाँ बस्नुहुन्छ अथवा कहाँ जाने, कहाँबाट आउनुभएको भन्दा म यहाँबाट आएको यो ठाउँमा जाने भन्दाखेरि धरान भन्ने बित्तिकै केही न केही पहिलाको भन्दा अहिले सबैतिर नै अलिकति हाई हाई भएको जस्तो नै लाग्छ।
है?
किनभने सबैले नै भन्छ कि धरानको भन्ने बित्तिकै ओहो तर धरानको त हाम्रो मेयर साम्पाङले त गर्नु गरेको छ नि, अहिले
है,
विकासको टुप्पामै पुर्याउनु लागिसक्यो त भन्ने जस्तै कुरा आउँछ।
जस खुसी लाग्छ होइन दाजु?
एकदमै खुसी।
हस् दाजु, धन्यवाद तपाईँलाई। हस्, धन्यवाद।
समयको लागि।
हस्, thank you.
यतिखेर चाहिँ हामी यो सोनम सुषमा याख्खाको घरमा आइपुगेका छौँ र यहाँ यतिखेर यसको संयोजन गरिरहने हाम्रो लीला सर हुनुहुन्छ। लीला सर यो घरको संयोजक हुनुहुन्छ, यो बनाउँदै हुनुहुन्छ। आज कति दिन पुग्यो लीला सर?
आज लगभग 16-17 दिन भयो होला हौ सर।
16-17 दिनमा कति कोठे छ यो?
हजुर, यो 5 कोठे छ सर।
5 कोठे
एउटा त फेरि दुईवटा कोठा एउटा बनाएको छ नि, एउटा त फेरि ठुलो छ, 6 कोठे हुन्थ्यो खास चाहिँ
है। 16-17 दिनमा यतिको संरचना बन्यो, त्यो पनि श्रमदान
बन्यो। त्यो पनि सर हर्क साम्पाङ मेयरज्यूको then हो यो हाम्रो होइन।
है।
हर्क साम्पाङ मेयरज्यूले जुन खालको अभियान धरानमा चाहिँ एउटा श्रमको अभियान ल्याउनु भयो, जनतालाई चाहिँ एक आपसमा जोडेर अगाडि हिँड्नुपर्छ, पार्टीले फुटाएका जनताहरूलाई चाहिँ जोड्नुपर्छ, पार्टीले फुटाएका चाहिँ जो असमझदारी छन्, जनतामा भेदभाव छ, त्यो भेदभावलाई खारेज गरेर चाहिँ अगाडि हिँड्नुपर्छ भन्ने जुन एउटा अभियान ल्याउनु भयो नि सर, श्रमका पिता हाम्रो हर्क साम्पाङज्यूले, त्यसकै then हो। र म पनि एउटा चाहिँ पार्टी त्यागेर जुन एउटा मेयरज्यूको भिजनमा हिँड्दाखेरि एउटा सानो छिटा धरान सत्रले पनि एउटा सानो छिटा ग्रहण गरेको सर।
अच्छा, अब लीला सर, जस्तै अहिले यो यहाँसम्म निर्माण यहाँसम्म आइपुग्दाखेरि होइन, अहिलेसम्म चाहिँ उपलब्धिहरू अलिकति बताइदिनुहोस् न, के के बाँकी छन्, के छन् होइन?
यसमा चाहिँ अब हामीले 11वटा झ्याल ढोका छन्, सखुवाकै सखुवाका छन्, काहीँ तलमाथि छैन होइन, सखुवाकै सखुवा छन्, 11वटा झ्याल ढोका छन्। अब पाँच कोठे घर, 5वटा कोठा छन् भित्र, किचन, टोयलेट, बाथरुम सबै भित्रै छ यसको चाहिँ होइन। र अब अहिले घरको लगभग लगभग रूप रङ अब आइसकेको अवस्था छ। अब हामीलाई टिना अलिकति बाँकी छ, टिना ल्याउनको लागि टिना हामी आज भोलितिरै टिना ल्याउँछौँ। सिमेन्ट अहिले यो भुइँ ढलाइ अब आज भोलितिरै, भोलि पर्सिभित्रमा भुइँ ढलाइ हुन्छ, भोलि या पर्सिमा। र त्यो भुइँ ढलाइको लागि 25 बोरा सिमेन्ट बाँकी नै अहिले मैले मेरै नाममा झारेको छ, बाँकी नै झारेको छ सर। 780 पुगेछ सिमेन्ट अहिले।
हजुर
भने पछाडि अब महँगाई त्यस्तै छ। यो घरको चाहिँ लगभग लगभग अब हामीलाई चाहिएको भनेको चाहिँ बिजुलीका वायरिङका सामानहरू बाँकी, बिजुलीका वायरिङका सामानहरू बाँकी छ, कलरहरू बाँकी छ, अब माथि टिनाहरू बाँकी छन्। अब त्यही हो, अब सामान्य चिजहरू हामीलाई बाँकी छ। र अरू चाहिँ बाँकी ल्याएको सामानको पैसा तिर्न पनि बाँकी छ। फेरि बालुवाको अलिकति बाँकी छ, हामीले तिर्नै पर्ने छ। ढुङ्गाहरूको छन्, मिस्त्रीहरूको छन्, लेबरहरूको छन्। यस्तो हो। अब श्रमदानबाट पनि श्रमदानका व्यक्तिहरू पनि आउनु भएको छ। यसमा चाहिँ ठुलो श्रमदानको साथ सहयोग भएर यो घर भएको, तर हामीले थोरै चाहिँ केही एक दुई दिन चाहिँ हामीले फेरि ज्यालामा पनि मिस्त्री लगाएका छौँ। किन भन्नुहुन्छ भने त्यो बाहिरबाट आएको मिस्त्री चाहिँ कहिले को कहिले को आउँदाखेरि गाह्रो बिग्रिँदो रहेछ क्या सर।
हजुर हजुर।
एउटा चाहिँ त्यसलाई चाहिँ कभरिङ गर्नु पर्दो रहेछ कि, एउटा चाहिँ निरन्तर एकजना मान्छे चाहिँ हुनुपर्दो रहेछ क्या, लाइन दिने मान्छे भनौँ न, लाइन दिने मान्छे हुनुपर्दो रहेछ। त्यसले गर्दाखेरि अब यो घर बन्नुमा र यो घर सम्पन्न हुनुमा हर्क साम्पाङ मेयरज्यूले शिलान्यास गरेको घर हो। हर्क साम्पाङ मेयरज्यूले नै शिलान्यास गरेको कारणले गर्दाखेरि आज यो घर चाँडोभन्दा चाँडो बनिएको छ भनेदेखि युकेमा बसेर पनि उहाँबाट चाहिँ कतिखेर नेपाल पुगेर चाहिँ सोनम र सुषमा याख्खाको लागि अलिकति केही भए पनि साथ सहयोग दिउँ भनेर चाहिँ साथीभाइहरू पनि अलिकति शुभचिन्तकज्यूहरू, हाम्रो आदरणीय दाजुहरू पनि अलिक चिन्तित भइराख्नु भएको रहेछ। यहाँ आउने बित्तिकै उहाँहरूले पनि सकेको सहयोग गरिराख्नु भएको छ। विभिन्न सङ्घ संस्थाहरू र व्यक्तिहरू, विशेष गरी विदेशमा बस्ने, युकेमा बस्ने जे जति दाजुभाइ दिदीबहिनीहरूलाई अहिले मेयरज्यूले जोड्नु भएको छ श्रमको अभियानबाट, यो नि राष्ट्रको विकास, यो नि धरानको विकास। यसै गरी हर्क साम्पाङ मेयरज्यूलाई चाहिँ बरु 10 वर्ष, 5 वर्ष, 3 वर्ष कति हुन्छ बरु डाइरेक्ट प्रधानमन्त्री बनाइदिएर एकपल्ट देश तथा विदेशमा रहेका यसै गरी व्यक्तिहरूलाई आह्वान गरेर विदेशमा रहेका नेपाली र स्वदेशमा रहेका नेपालीहरूलाई पनि एकै ठाउँमा ल्याउने वातावरण मिलाउने जुन खालको क्यापासिटी चाहिँ मेयरज्यूसँग रहेछ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। किनभने अहिलेसम्म पनि धरानमा धेरै राजनीतिक दलका मेयरहरू आउनुभयो, वडा अध्यक्षहरू आउनुभयो, तर अहिलेसम्म यसरी ती देश तथा विदेशमा पढेका व्यक्तिहरूलाई जोडेर नेपालमा सहयोग ल्याएको कमै मात्रामा देखेका थियौँ मेयरहरूले सहयोग ल्याएको। अब राष्ट्रिय स्तरमा त केन्द्रीय सरकारले चाहिँ डिमान्ड गरेर ल्याएको चाहिँ देखेकै थियो। अब सामान्य रूपमा यसरी आफू विदेश जाँदाखेरि होस्, नेपालमै बसेर होस्, मेयरज्यूको नाममा सहयोग आउनु नि एउटा कुरो चाहिँ उहाँको चाहिँ निष्पक्ष जनताको लागि र यो जनता बसेको ठाउँको लागि, क्षेत्रको लागि, राष्ट्रको लागि जुन विदेशमा बसेको व्यक्तिहरूले सम्मान गर्नुभएको छ नि, यो चाहिँ मेयरज्यूको भिजनले नै हो। यहाँनिर कमाउ धन्दा सुरु गर्नु भएको छैन उहाँले जस्ताको जस्तै जे छ त्यही गर्नुभएको छ। त्यसले गर्दाखेरि पनि देश तथा विदेशमा बसेर यो सोनम र सुषमा याक्खाको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि म एकदम आभार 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 व्यक्त गर्दछु। मलाई मेरै साथीभाइहरूले के अरे धर्म पनि परिवर्तन गर्यो, जात पनि परिवर्तन गर्यो, सबै परिवर्तन गर्यो भन्दै मलाई गाली गर्नुहुन्थ्यो। तर आज एउटा कमसेकम आज म त्यो पार्टीमा बसेको हुन्थ्यो भने आज यो घर बन्ने थिएन। उहाँ कुन पार्टीको हुनुहुन्थ्यो, म कुन पार्टीको हुन्थ्यो, ढुङ्गा हानाहान गरिन्थ्यो होला, विरोध गरागर गरिन्थ्यो होला। तर आज मैले विचार गर्दै गर्दाखेरि राष्ट्रका जनता स्वतन्त्र हुनु चाहिँ जरुरी रहेछ सर। राष्ट्रका जनता स्वतन्त्र हुनु चाहिँ जरुरी रहेछ। हामी स्वतन्त्र हुने कहिले भन्नेतिरै अब हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
अब अहिले पनि यो श्रमदानै भइरह्यो।
अहिले सर यो यहाँ श्रमदान, यो सबै श्रमदानबाट यहाँ अहिले बालुवा बोक्दै हुनुहुन्छ भित्र, जुन यो भित्र बालुवा हामीले ढलाइ गर्न बिहानभरि ढुङ्गा बोकेर लानु भएको छ। एक ट्र्याक्टर ढुङ्गा थियो त्यहाँ, 1.5 ट्र्याक्टर ढुङ्गा, भित्रको ढुङ्गा बाहिर ढुङ्गा देख्न सक्नुहुन्छ, भित्र ढुङ्गा खाली थियो, सबै सोलिङ भइसकेको छ ढुङ्गा। यो सबै श्रमदानबाट। यो चाहिँ हाम्रो स्थानीय
अब टोटली चाहिँ कति पर्सेन्ट भन्नुपर्छ सकिन चाहिँ? अब लगभग
अब लगभग
पर्सेन्ट बाँकी छ।
20% चाहिँ बाँकी छ, 80% त सकियो सर। मेन काम चाहिँ हामी सकिसक्यौँ, 20% चाहिँ बाँकी छ।
हस् हस्, धन्यवाद।
हस् हस्,
दर्शक महानुभाव, यो सोनम र सुषमा याक्खाको यो जलेको घर आज यसरी पुनर्निर्माण भएको छ र योसँग चाहिँ उहाँहरू अहिले श्रमदान गरिरहनु भएको छ। यहाँ श्रमदानको लागि उहाँहरू स्थानीय आउनु भएको छ है। र खासमा चाहिँ यसरी जुट्दाखेरि नहुने के रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण हो दर्शक महानुभाव।
धन्यवाद हजुरलाई, एकदम हजुरलाई।
अत्यन्त गजब लाग्यो मलाई। र लीला बुढाथोकी यहाँको संयोजक उहाँले जुन भनिसक्नु भएको छ 80% काम सम्पन्न भइसकेको छ भने अब रह्यो 20% बाँकी र त्यसको लागि चाहिँ अब काम हुन अलिकति बाँकी रहेको छ। र यसरी घर सोनम र सुनम सुषमा याक्खाको घर यसरी बन्दैछ भन्दै म यहाँलाई अब भने यो सङ्घ संस्थाको ब्यानर धरानमा जुटेर काम गर्दा नहुने के रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण पनि हो दर्शक महानुभाव। र यसरी उहाँहरू खटिरहनु भएको छ र यिनै विषय र प्रसङ्ग राखेर दर्शक महानुभाव हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस्। यो चाहिँ सोनम र सुषमा याक्खाको घर निर्माण चरणको अन्तिम अन्तिम अवस्थामा पुगेको छ यो श्रमदान र दाताहरूको सहयोगबाट भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।